नमस्कार, आजको छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश न्यौपाने। सरकारले निर्वाचनको वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय अनुगमन गर्यो। सङ्घीय राजधानीलाई प्रदेश राजधानीसँग जोड्ने छोटो दूरीको हेटौडा कुलेखानी काठमाडौँ सडक पर्यो स्रोत अभावमा। रवि लामिछानेलाई ठग भनेका धतुरेको चौतर्फी आलोचना भएपछि सबैसँग मागे माफी। रवि बालेनलाई सागर ढकालको आग्रह, प्रधानमन्त्री पद मासुको भाग जस्तो नबनाइदिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं निवर्तमान सांसद ज्ञानेन्द्र शाही आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 6वटा निर्वाचन क्षेत्रबाट उम्मेद्वारका रूपमा सिफारिस। रवि लामिछानेको क्रेजले छैन ओलीको निन्द्रा, चुनावमा देउवासँग मिल्ने तयारी। निकोलस भुसालले थाले आमरण अनसन, प्रधानमन्त्रीको राजीनामा मुख्य एजेन्डा। रवि लामिछाने र बालेन शाहसँग मिलेर जाने कुलमानको तयारी, छिट्टै वार्ता हुने। रमेश लेखकलाई आयोगले बोलाएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग परामर्श लिँदै। ओलीलाई बयानमा बोलाउन आयोगलाई पर्यो हम्मे हम्मे, प्रहरी मार्फत पत्र पठाइँदै। टर्कीमा विमान दुर्घटना हुँदा लिबियाका सेना प्रमुखको मृत्यु। सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गर्न विप्लवको 10 दिने अल्टिमेटम।